बेला तपाईँ हेर्दै हुनुहुन्छ गोदावरी टिभी युट्युब च्यानल। म छु हेमराज भट्ट तपाईँको माझमा। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी सुदूरपश्चिम प्रदेशका 9वटै जिल्ला जोड्ने यो कैलालीमा रहेको गोदावरी पुलमा रहेका छौँ, जुन पुल यो क्षेत्रकै सबैभन्दा पुरानो पुल हो, जो काठ र फलामले बनेको छ। पछिल्लो समय नयाँ पक्की पुल बनेसँगै यो पुल ओझेलमा परेको छ। यो पुल एउटा सेल्फी स्थल, जहाँ दैनिक सयौँभन्दा बढी फोटो खिच्नका लागि यो ठाउँमा पुग्ने गरेका छन्। यो कैलालीको अत्तरिया र सुदूरपश्चिम प्रदेशको मुख्य प्रवेशद्वारबाट उत्तरतर्फ करिब 7 किलोमिटरको दूरीमा रहेको गोदावरीमा अवस्थित यो पुलमा अहिले थुप्रै मानिसहरू फोटो खिच्नका लागि पुग्ने गरेका छन्। योभन्दा पहिला यही बाटो भएर सुदूरपश्चिमका 7वटा पहाडी जिल्लालाई जोड्ने गरिन्थ्यो भने अहिले यो पुलको अवस्था एकदमै जीर्ण हामीले देखिरहेका छौँ। यो काठ र फलामले बनेको पुल तपाईँले दृश्यमा पनि देख्न सक्नुहुनेछ।
जहाँनिर बढी खिया छ नि।
दर्शकबिन, यो तपाईँले हेरिराख्नु भएको छ, यो काठे पुल हो। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लालाई जोड्ने कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 मा पर्ने गर्दछ र यो पुलको अवस्था यति बेला निकै जीर्ण बनेको छ, तपाईँले देख्न सक्नुहुनेछ। 2-3 वर्षै भइसक्यो यो पुलमा गाडीहरूको आवत जावत, सवारी साधनको आवत जावतलाई निषेध गरिएको छ। अहिले यहाँ फोटो खिच्नका लागि मात्रै सर्वसाधारणहरू विभिन्न ठाउँबाट सर्वसाधारणहरू यहाँ पुग्ने गर्दछन्। आन्तरिक तथा बाह्य पर्यटकहरू यो ठाउँमा आउने गर्दछन् र यो पुल एकदमै जीर्ण अवस्थामा पुगिसकेको छ। घाँस उम्रेर जताततै घाँस उम्रिएको छ र हिँड्न समेत डर लागिरहेको अवस्था छ। आखिर यो पुल एकदमै पर्यटकको रोजाइमा पर्न सफल पहिलेदेखि नै, तर पछिल्लो समय यसको उचित संरक्षण संवर्धनमा सम्बन्धित निकायको ध्यान जान नसकेका हो या सम्बन्धित निकायले चासो दिन नसक्नु भएको हो, हामीले यो तपाईँलाई दृश्य देखाइरहेका छौँ। ल त्यहीँ रोक्यो, उता रोक्यो अलि पछाडि। दर्शकवृन्द, हामी फेरि पनि तपाईँलाई यो काठे पुलको विषयमा कुराकानी गरिरहेका छौँ। काठे पुल सुदूरपश्चिम प्रदेशका 9वटा जिल्लालाई जोड्ने काठे पुल पछिल्लो समय यो जीर्ण अवस्थामा बनिरहेको छ, जीर्ण अवस्थामा पुगेको छ। यद्यपि सम्बन्धित निकायले ध्यान यसतर्फ दिन सकेका छैनन्। यसलाई एकदम पर्यटकीय क्षेत्र पनि बनाउन सकिन्थ्यो र यसै क्रममा हामीले एकजना भाइलाई पनि यहाँ भेटेका छौँ। हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। भाइ नमस्ते, कताबाट आउनुभयो?
नमस्ते म अत्तरियादेखि।
तपाईँको नाम?
मेरो नाम सङ्गीत थापा।
ए, यहाँ चाहिँ के गर्न आउनुभयो खास?
म यहाँ फोटो खिच्नको लागि यहाँ राम्रो खाले फोटो आउने भएकाले, यहाँ गोदावरी राम्रो दृश्य भएकाले, पर्यटकीय स्थल भएकाले पनि म फोटो खिच्न रमाइलो लाग्छ, त्यही भएर फोटो खिच्न आएको।
ए, फोटो खिच्नकै लागि यहाँ पुग्नुभयो।
हजुर। र
अनि कस्तो लाग्यो यो पुल छ नि, यो काठे पुल अनि यो फलामले बनेको पुल कस्तो लागिरहेछ?
राम्रो त राम्रै छ, तर पहिलेको नतिजामा अहिले धेरै भत्किरहेको छ। यहाँ काठे खिया लागेर, काठमा खिया लागेर यो अब धेरै उ भइसकेको छ, भत्किन लागेको छ। अब केही दिनमै भत्किनेवाला छ। यसलाई राम्रोसँग सदुपयोग, राम्रोसँग सरकारले यसलाई राम्रो दृष्टिकोणले हेरिदिएको भए अहिले केही पर्यटकीय, लाखौँ पर्यटकीय
हो, जस्तो यसलाई संरक्षण गर्यो भने, यसको पुलमा चाहिँ रङरोदन गर्यो, यसलाई कि मर्मत सम्भार गर्यो भने यो राम्रो हुनसक्छ भन्ने तपाईँको विचार?
राम्रो हुनसक्छ, राम्रो हुनसक्छ, पर्यटकीय भित्र हुन सकिन्छ।
अझै थुप्रै मान्छेहरू चाहिँ फोटो खिच्न हुन्छ। धन्यवाद।
हुन्छ, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले यति बेला कुराकानी गऱ्यौँ। एकजना पर्यटक यहाँ आउनु भएको थियो। हामीले पक्कै पनि उहाँसँग कुराकानी गर्दै गर्दा तपाईँ किन आउनुभयो यहाँ भन्दै गर्दा उहाँ फोटो खिच्नकै लागि अत्तरियाबाट झन्डै 7 किलोमिटर पर यो ठाउँमा आउनु भएको छ। उहाँ मात्रै होइन, थुप्रै ठाउँबाट यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू, बाह्य पर्यटक समेत यहाँ आउने गरेका छन्। दर्शकवृन्द, फेरि पनि हामी तपाईँको माझमा उपस्थित भएका छौँ र यति बेला हामीसँग एकजना भारतीय पर्यटक पनि हाम्रो माझमा आउनु भएको छ। भारतको पलियाबाट उहाँ यो गोदावरी एकदम पर्यटकीय एवं धार्मिक क्षेत्र छ भनेर उहाँ यहाँसम्म पुग्नु भएको छ। हामी उहाँलाई स्वागत गर्छौँ। आपको स्वागत है। नाम आपका?
हेम कुमार मिश्रा, पलिया।
किधर से आए? पलिया से। इधर ये गोदावरी में क्या करने आए खास?
गोदावरी घूमने आए थे यहाँ पे।
घूमने आए।
हाँ,
ये पुल आपको कैसा लगा?
पुल में जो बात होनी चाहिए वो बात नहीं है यहाँ पे, ना तो डेंटिंग है, पेंटिंग है, ख़राब हो गया है पुल, कोई इसका ध्यान नहीं दे रहा है। इसको जो है डेंटिंग पेंटिंग करानी चाहिए, इसको मेंटेनेंस कराना चाहिए यहाँ की नेपाल सरकार को, लेकिन बहुत ज़्यादा मतलब जर्जर हो गया है यहाँ।
हाँ, ये जीर्ण हो गया अभी।
जी।
इसको अच्छा किया तो आप जैसे बाहर लोग भी आते थे।
हम और लोग भी आएंगे, अगर यहाँ पे अच्छा करेंगे इसको तो पर्यटक बढ़ेंगे यहाँ पे, और नेपाल सरकार की अर्निंग भी बढ़ेगी। अगर पर्यटक आएगा तो अर्निंग बढ़ेगी।
नाम भुवनेश्वरी पाण्डे। अहिले गोदावरीमा न यो पुलले गर्दाखेरि मेरो व्यापार धेरै भइरहेको थियो। अब अहिले जीर्ण अवस्थामा छ, यसैको कोहीले पनि अब यसको खोजी गर्दैनन्। अहिले मेरो व्यापार घटिरहेछ। अब मान्छेहरू पनि घुम्ने धेरै आउँछन्, शुक्र शनिबार धेरै आउँछन्। अरू दिन त अब 30, 35, 40, 50 जना आएका हुन्छन्, कुनै दिन त धेरै पनि आउँछन्। अब वडामा भयो, नगरपालिकामा भयो, पत्रहरू लेखेर दिए, यसको लागि रङरोगनको लागि हामी पाऊँ भनेर हामीले निवेदनहरू लेखेर दिए। तर एक वर्ष भइहाल्यो, अहिलेसम्म कसैले खोजी नीति उनीहरूले चासो राखेनन्।
आदरणीय दर्शकवृन्द, हामीले यतिन्जेल कुराकानी गऱ्यौँ यहाँका स्थानीय एवं पर्यटकहरू, बाहिरबाट आउनुभएका पर्यटकसँग पनि हामीले उहाँहरूका धारणा राख्यौँ र यहाँका स्थानीय एकजना महिला दिदी पनि हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी पनि हामीले जोड्यौँ। उहाँले भन्नुभएको जस्तै पक्कै पनि यो क्षेत्रमा शुक्र र शनिबार अब फुर्सदिलो समयमा फोटो खिच्नका लागि, यहाँ घुम्नकै लागि थुप्रै ठाउँबाट चाहिँ मानिसहरू आउने गर्दछन्। तर गोदावरीमा आइसकेपछि के गर्ने त भन्ने कुरा, त्यो एउटा आकर्षक पर्यटकीय स्थल एउटा क्षेत्र चाहिँ नहुँदाखेरि समस्या पनि हुने गर्दछ। जुन यो पुरानो पुल छ, काठे पुल, यो पुललाई चाहिँ एकदम टेन्टिङ पेन्टिङ गरेर यसलाई रङरोदन गरेर यसको उचित मर्मत सम्भार गरेर यहाँको स्थानीय सरकार, प्रदेश सरकार अहिले देश सङ्घीयतामा गइसके पश्चात तीन तहको सरकार छ। तीन तहको सरकारमध्ये पनि प्रदेश र स्थानीय सरकारले यसतर्फ ध्यान दिने हो भने पक्कै पनि भोलि यो एउटा मात्रै यस क्षेत्रको प्रमुख आकर्षणको केन्द्रबिन्दु बन्न सक्छ, पहिलो पर्यटकको रोजाइ पनि बन्न सक्छ। यो पुल हाम्रा आउँदा पुस्ताहरूले पनि यो पुल यस्तो थियो, यस्तो रहेछ भन्ने उहाँहरूले पनि एउटा देख्न पाउनुहुनेछ। पक्कै पनि हामीलाई आशा छ यसतर्फ सम्बन्धित निकायको ध्यान जानेछ। हस्त नमस्कार।